अब सबभन्दा सानो जलविद्युत आयोजना भनेको खानी खोला जलविद्युत आयोजना हो, 2 मेगावाटको छ अहिले, यो ललितपुरमा हो खानी खोला भन्ने है। अनि त्यसपछि इलाममा चाहिँ पुवा खोला। यो कुन केही जलविद्युत आयोजनाहरू मैले सरसर्ती हेर्छु है, सबभन्दा साना सानावाला ठुल्ठुलावाला हेरौँ, यो कहाँ कहाँ पर्छ के पर्छ भनेर सोधिराखेको हुन्छ, कतिको छ भनेर सोधिराखेको हुन्छ है। खानी खोला चाहिँ 2 मेगावाट मात्रै, खानी खोला चाहिँ 2 मेगावाट मात्रै क्षमता भएको, यो ललितपुरमा पर्यो, ललितपुरमा पर्यो 2 मेगावाट क्षमता भएको खानी खोला जलविद्युत आयोजना। अनि पुवा खोला भन्ने इलाममा छ 6.2 को मात्रै, पुवा खोला जलविद्युत आयोजना 6.2 मेगावाटको छ। पुवा खोला चाहिँ इलाम जिल्लामा पर्छ, पुवा खोला जलविद्युत आयोजना भन्ने चाहिँ इलाम जिल्लामा पर्छ। अनि त्यो झिमरुक भन्ने प्युठानको झिमरुक 12.5 मेगावाटको, झिमरुक चाहिँ 12.5 मेगावाटमा छ। झिमरुक कुन जिल्लामा पर्यो? प्युठानमा पर्छ। 12.5 मेगावाटको मात्रै छ झिमरुक भने प्युठानमा पर्यो। चिलिमे भन्ने अलिक फेमस हेर्दैछौँ है हामी, चिलिमे भन्ने रसुवामा पर्छ 22 मेगावाटको, चिलिमे भन्ने चाहिँ 22 मेगावाटको छ, 22 मेगावाटको छ, यो रसुवा जिल्लामा पर्छ, रसुवा जिल्लामा पर्छ चिलिमे। अनि मोदी खोला भन्ने छ 14.5 मेगावाटको पर्वतमा पर्छ। मोदी खोला 14.8 मेगावाटको, यो चाहिँ पर्वत जिल्लामा पर्छ। मोदी खोला जलविद्युत आयोजना भन्ने पर्वत जिल्लामा पर्छ। त्यस्तै अर्को दार्चुलाको चमेलिया 30 मेगावाटको, त्यस्तै चमेलिया भन्ने जलविद्युत आयोजना चमेलिया भन्ने 30 मेगावाटको छ, दार्चुला जिल्लामा पर्छ। जिल्ला मात्रै पनि सोध्न सक्छ, यो पनि सोध्न सक्छ है, मेगावाट पनि सोधिराखेका हुन्छ, जिल्लाहरू पनि सोधिराखेका हुन्छ, यो दुइटै हेर्नुपर्छ, अलिक गाह्रो छ यो विषय, यो विषय चाहिँ ख्याल राख्नु। अनि मध्य मर्स्याङ्दी भन्ने लमजुङमा छ 70 मेगावाटको, मध्य मर्स्याङ्दी भन्ने 70 मेगावाटको छ, लमजुङमा छ, 70 मेगावाट लमजुङमा रहेको छ मध्य मर्स्याङ्दी जलविद्युत आयोजना लमजुङ जिल्लामा। त्यस्तै एउटा भोटेकोशी, माथिल्लो भोटेकोशी छ सिन्धुपाल्चोकमा 45 मेगावाटको।